क्रान्तिकारी छलाङ मार्नु परेन, हेर्न नाम हेर्न, टपरे पार्टी हो, टपरे पार्टी।
होइन, बाँदरको मात्र होइन र बिहा हुने।
त पनि त बाँदरभन्दा कम छैनस् नि। होइन होइन, मेरो मतलब बाबु है, बाँदर जस्तै दौडिन सक्छस् है, उफ्रिन सक्छस् होइन, यताउति अब रुखमा चढ्न सक्छस्, हो त्यो भन्न खोजेको। ल हिँड अब, आइज। ल यति राम्रो केटो मान्छे त्यो केटी माग्न जाँदाखेरि यस्तो भित्र हाम्रो लडाएर हुन्छ। पख, म तँलाई स्टकोट अनि अर्को नयाँ प्यान्ट सिलाइदिन्छु, लाइज।
अस्ति भर्खर किनेको हो के रे पण्डित भाइ हो।
ल ल लाइ त, कति राम्रो, पहिला यो लाई। त पण्डित बाबालाई सहयोग मात्रै गर न। हो फाइदा भयो कि भएन?
भयो।
ल चट देखियो।
जाम।
ल हिँड। ए यो बाटो होइन, यो बाटो हिँड।
ए हो ल।
आइज।
Interest and passion,
Style with the fashion. Not only the figure.
but also beauty with brain.
तपाईसँग हिजो पनि, आज पनि र भोलि पनि। Pandey computer centre.
हरेक कम्पनीका ब्रान्डेड कम्प्युटर, ल्यापटप तथा प्रिन्टर्स,
सस्तोमा उच्च क्षमताका एसेम्बल कम्प्युटर तथा सम्पूर्ण एसेसरिज,
दक्ष तथा अनुभवी टेक्निकल सपोर्ट।
अनलाइन तथा अफलाइन इन्भर्टर र युपिएस, सुकाम ब्याट्री तथा सोलारको अधिकृत विक्रेता।
पाण्डे कम्प्युटर सेन्टर, नगरपालिका कार्यालय अगाडि।
कति कामले आउनुभयो हजुरहरू?
हामी तपाईँको
चुप्ला न, म भन्छु। हामी चाहिँ तपाईँको छोरीको हात माग्न आएको।
हात लगेपछि टाउको र ज्यान मैले फ्रिजमा हालेर सजाउने हो।
तेरी मजाक नगर्नुहोस् न, हामी बिहेको लागि हजुरको छोरी माग्न पो आएको त।
छोरी मात्र होइन के बुढा, ऊ त्यो स्कुटी पनि माग्न आएको भन न।
बिहा गर्न मिल्छ र?
किन नमिल्नु, म आफै स्वयं पण्डित, त्यही माथि पनि हेर्नुहोस् क्रान्तिकारी छलाङ मार्नु परेन। त्यो हुनाले हेर्नुहोस् चैत वैशाख जेठ जुन महिनामा बिहा पनि हुन्छ।
छोरी बाहिर आऊ त नानी।
कुन लोककी परी हौ तिमी, कुन लोककी परी हौ तिमी।
मेरै घरमा सुटुक्कै आयो र त मातिएमा। हो मेरै घरमा सुटुक्कै आयो र त मातिएमा। एकान्तमा सँगै बस्न चाह्यो र त मातिएमा। गल्ती भो गल्ती भो गल्ती भो, तिम्रो पनि भो मेरो पनि भो गल्ती।
मरे ओए उठ, ओए मरे ओए उठ।
ओइ के भयो? ओइ मसिने के भयो तँलाई?
यस्तो केटीसँग बिहा गर्छु? गर्दिनँ म बिहा सिया। र यो तिमीले दिएको कोट पनि तिमी आफै राख र यो केटीसँग तिमी आफै बिहा गर।
ए कालदारलाई फोन त गर्नै पर्यो यार, फोन गर्नु पर्यो। मोबाइल कहाँ छ?
ओहो, कसको फोन आयो फेरि? ओ, हाम्रा बाको पो आएछ त। हेलो।
हेलो बाबु कालदारी, तिमी कहाँ छौ वा?
ए म अहिले कहाँ छु भन्दा अहिले म कुमारी ब्याङ्कमा छु बा।
कुमारी ब्याङ्क रे? होइन त्यो लुट हो कि के फिल्म हेरेर ब्याङ्क पनि लुट्न गयौ क्या तिमी?
यहाँ कति राम्रो डिजाइन गरेर रहेछ क्या बा यो कुमारी ब्याङ्कको भवन त। अब यहाँ कुमारी ब्याङ्कको भवन त यति राम्रो छ बाउ, झन् भित्र कोठा कस्तो राम्रो होला भनेर सोच्दैछु क्या म त।
ल ल बाबु ल, भित्र बाहिर कस्तो छ सबै हेर्नुपर्छ है। पढे लेखेको मान्छे हौ, फेरि भोलि पर्सि काम लाग्छ के, राम्रोसँग हेरेर आऊ।
हे तेरिका, लाउँदैन बा लाउँदैन, आफ्नो घर बनाउने बेलासम्म त यसको पाट पूर्जा सबै थोत्रेर खत्तम भइसक्छ क्या बा। बरु भन, कति कामले फोन गर्यो मलाई?
बाबु तैँले के गर्नु पर्यो भने नि, हेर कालदारी सुन है, त्यो अब कलेजका त्यो तिम्रो तेरो कलेजका केटीहरू छन् नि, सबैलाई यसो मायाजाला फसाएर पट्याउनु पर्यो है बाबु। अनि तेरो बाउ तेरो कलेजका सबै साथीहरूलाई है त बाबु।
हे तेरिका बाउ, तिमीले भन्नै पर्दैन के, तिमी ढुक्क भएर बस्यो हुन्छ बाउ, मैले 100 जना भन्दा बढी त बनाइसकेको छु के।
आखिर छोरो कसको? ल ल बाबु, 200 भन्दा बढी पुऱ्याउनु पर्छ है भोट, बरु फेरि टपरीमै भोट हाल्नुपर्छ नि।
सालको टपरीमा हो कि केराको टपरीमा हो बाउ?
तँलाई गदा बाउ जस्तो मान्छेले जिस्काउँछस्। ल ल फोन राख अब,